सरकारले निर्णयमा एक्सन लिन थालेको छ। आइतबार 5 महत्त्वपूर्ण निर्णय भएका छन्। मन्त्री परिषदको विस्तारको निर्णय भएको छ। अनिल कुमार सिन्हा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा सिफारिस भएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश सिन्हालाई दुईवटा मन्त्रालयको जिम्मेवारी दिने गरी प्रधानमन्त्री सुशीला कार्कीले सिफारिस गरेकी हुन्। स्वास्थ्य मन्त्रीमा अतिरिक्त स्वास्थ्य सचिव डाक्टर सङ्गीता कौशल मिश्रा सिफारिस भएकी छन्। प्रधानमन्त्री कार्कीले सञ्चार मन्त्रीमा जगदीश खरेलको नाम सिफारिस गरेकी छन्। कृषि मन्त्रीमा मदन परियारको नाम सिफारिस गरिएको छ भने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी महावीर पुनलाई दिएको छ। पुन राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष हुन्। आइतबार नै सरकारले गत 23 र 24 भदौमा भएको जेन्जीहरूको आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेको छ। मन्त्री परिषद बैठकले विशेष अदालतका पूर्व अध्यक्ष एवं पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको हो। आयोगको सदस्यमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी छन्। आयोगलाई 3 महिनाको समय दिएको छ। त्यस्तै सरकारले अतिरिक्त महानिरीक्षक एआइजी मनोज केसीलाई सीआईबी प्रमुखमा सरुवा गर्ने निर्णय गरेको छ। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाएका प्रहरी अधिकारी केसीलाई सीआईबीको जिम्मेवारी दिएको हो। केसी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 22 चैत 2079मा भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दोलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। राष्ट्रिय अनुसन्धान विभाग राअबीको मुख्य अनुसन्धान निर्देशकमा टेकेन्द्र कार्की नियुक्त भएका छन्। गुप्तचर प्रमुखको 3 वर्षीय पदावधि पूरा गरेर हुतराज थापा भदौ 28देखि अनिवार्य अवकाशमा गएपछि प्रमुखको पद रिक्त थियो। नवनियुक्त प्रमुख कार्की 2053मा अनुसन्धान अधिकृतबाट सेवा प्रवेश गरेका थिए। उनले आफ्ना प्रतिस्पर्धी ओमप्रकाश जोशीलाई पछि पारेका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गरिएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरेर सो पदमा प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवालाई नियुक्त गर्ने निर्णय गरेको हो। यस्तै सरकारले आइतबार 3 करोड भन्दा कम लागतका टुक्रे आयोजना रोक्का गरेको छ। यो पनि महत्त्वपूर्ण निर्णय हो। मन्त्रिपरिषद बैठकको यो निर्णय अनुसार 3 करोड भन्दा माथिका तर आयोजना बैंकमा प्रविष्ट नभएका वा एलएमबीआईएसमा प्रविष्ट गरेर आयोजना बैंकमा पछि राखिएका वा राजनीतिक दबावमा राखिएका आयोजना रोक्का हुनेछ। यसबाट चालु खर्चसहित 1 खर्ब 2 अर्ब रुपैयाँ बराबर रकम बच्न सक्ने अर्थ मन्त्रालयको विश्वास रहेको छ। अर्थमन्त्री रामेश्वर खनालका अनुसार रोक्का राखिएको रकमबाट पहिला काम गरिसकेको तर निर्माण व्यवसायीको भुक्तानी दिन बाँकी रहेको भए भुक्तानी दिन सकिने गरी निर्णय भएको छ। आइतबार नै सम्पत्ति शुद्धिकरण विभागले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र काङ्ग्रेस नेता दीपक खड्काको घरमा पुगेर मुचुल्का उठाएको छ। हरिहर भवन स्थित विभागबाट एसपी नवरत्न पौडेल सहितको टोलीले दुवैको घर पुगेर मुचुल्का उठाएको हो। जेन्जी आन्दोलनका क्रममा देउबा र खड्काको घरमा प्रदर्शनकारीले जलाउने क्रममा ठूलो मात्रामा रकम रहेको भन्दै जलाइएको भिडियो सार्वजनिक भएको थियो। बुढानीलकण्ठ स्थित देउबाको घरमा डलर र नेपाली 1500का नोटहरूको जलेको टुक्राहरू भेटिएको र पैसा राख्ने सुरुङ समेत भेटिएको भनिएको छ। यसबारे सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान सुरु गरेको छ।